नमस्कार, कान्तिपुर डायरीका साथमा म दिवा। व्यवस्थापिका संसदको बैठक आज बस्दैछ। राजधानीको बानेश्वर स्थित संसद भवनमा अपराह्न 1 बजे बस्ने बैठकमा सरकारले हिजो पेश गरेको संविधानको दोस्रो संशोधन विधेयकबारे सैद्धान्तिक छलफल हुँदैछ। राष्ट्रिय जनता पार्टी र संघीय समाजवादी फोरम सहितका तराई केन्द्रित दलको माग सम्बोधन गर्न सरकारले पेश गरेको विधेयकमाथि आजदेखि सैद्धान्तिक छलफल हुन लागेको हो। सदनले सो संशोधन विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव पारित गरेपछि संसदले संशोधनका लागि 72 घण्टाको समय पाउनेछन्। यो समयमा सत्तापक्षका प्रमुख सचेतक मार्फत सरकारले तराई केन्द्रित दलसँग गरेको सहमति अनुसार संशोधन प्रस्तावमा परिमार्जन राख्ने तयारी गरेको छ। सरकार र मधेस केन्द्रित दलहरूबीच भएको सहमतिको प्रमुख प्रतिपक्षी एमाले भने विरोध गरेको छ। दोस्रो संविधान संशोधन विधेयक यसअघि भन्दा पनि खतरनाक भएको भन्दै आजको संसद बैठक अवरुद्ध गर्ने एमाले नेताहरूले बताएका छन्। यद्यपि संशोधन विधेयक हिजो संसदमा टेबल गर्दा भने एमाले नेताहरू मौन बसेका थिए। स्थानीय तहको निर्वाचनका लागि पार्टीको घोषणापत्र र उम्मेद्वार चयन गर्न एमाले स्थायी समिति बैठक आज पनि बस्दैछ। भक्तपुरको बालकोट स्थित अध्यक्ष केपी शर्मा ओली निवासमा केही बेरमा बस्ने बैठकमा पार्टीको घोषणापत्र निर्माणका लागि सदस्यहरूबाट सुझाव संकलन गर्दै महानगर, उपमहानगर सहित नगर प्रमुख र उपप्रमुख उम्मेद्वारको विषयमा छलफल हुने सचिव प्रदीप गेवालीले जानकारी दिनुभयो। बैठकमा जिल्ला प्रदेशबाट सिफारिस गरिएर आएका नामलाई अन्तिम रूप दिने बारे छलफल हुनेछ। स्थानीय तह निर्वाचन लक्षित चुनावी घोषणापत्रलाई अन्तिम रूप दिइने सचिव गेवालीले जानकारी दिनुभयो। सरकारले संसदमा पेश गरेको संविधान संशोधन विधेयकप्रति असन्तुष्टि जनाएको प्रमुख प्रतिपक्षी एमाले संसदको आजको बैठक अवरुद्ध गर्ने समेत चेतावनी दिएको छ। मधेस केन्द्रित दलसँग भएको सहमति अनुसार सरकारले संसदमा संविधान संशोधन विधेयक पेश गरेपछि स्थायी समिति बैठकले थप रणनीति बनाउने स्रोतले बताएको छ। एमालेको हिजो बसेको स्थायी कमिटी बैठकले संविधान संशोधन विधेयक यसअघिको भन्दा पनि खतरनाक भएको निष्कर्ष निकालेको थियो। सङ्खुवासभाको मकालुमा रहेको लाङवाले ज्याखर्क क्षेत्रमा पर्ने रन्वु ताल फुट्दा 4वटा घरमा क्षति पुगेको छ। ताल फुटेर आएको बाढीले मकालु गाउँपालिका 1मा पर्ने याङलेखर्कमा रहेका 2वटा होटल बगाएको छ भने 3वटा घर पुरिएको हाम्रा सहकर्मीले जनाएका छन्। प्रमुख जिल्ला अधिकारी शिवराज जोशीका अनुसार याङलेखर्कका होटल बगाए पनि मानवीय क्षति भएको छैन। ताल वैशाख 5 गते फुटेको अनुमान गरिएको उहाँले बताउनुभयो। याङलेखर्क पुग्न सदरमुकाम खाँदबारीबाट 4 दिन पैदल र हिउँको बाटो हिँड्नुपर्छ। मकालुको टासी गाउँ भन्दा माथिको बाटोमा हिउँ नपग्लिएका कारण प्रहरी र नेपाली सेना पुग्न सकेका छैनन्। बाढीले एङ्ले र दोबाटोको बीचमा 2वटा पुल बगाएको छ। दर्जनौं चौरी बगाएको अनुमान गरिएको छ। प्रत्यक्षदर्शीका अनुसार बाढीले मकालु बेस क्याम्पमा जाने बाटो अवरुद्ध पारेपछि 5 जना स्विस नागरिक याङमाले भन्ने स्थानमा फसेका छन्। विश्व औलो दिवस आज नेपालमा पनि विभिन्न जनचेतनामूलक कार्यक्रम गरी मनाइँदैछ। औलो रोकौं जीवन बचाउँ भन्ने नारासहित विभिन्न सरकारी तथा गैर सरकारी संस्थाहरूले कार्यक्रमको आयोजना गर्दैछन्। विश्व स्वास्थ्य संगठनको निर्णय अनुसार हरेक वर्ष अप्रेल 25 तारिकका दिन यो दिवस मनाउने गरिएको छ। सरकारले सन् 2025मा औलोमुक्त नेपाल बनाउन औलो निवारण कार्यक्रम लागू गरेको छ। 15 जिल्ला औलोको उच्च जोखिममा रहेको सरकारी तथ्याङ्क छ। यस्तै 10 जिल्ला मध्य जोखिम तथा 15 जिल्ला औलोको कम जोखिममा रहेका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। विनाशकारी भूकम्प गएको आज 2 वर्ष पूरा भएको छ। गोर्खाको बारपाकलाई केन्द्रबिन्दु बनाएर 2072 साल वैशाख 12 गते गएको भूकम्पका कारण करिब 9000ले ज्यान गुमाएका थिए भने अर्बौंको क्षति भएको थियो। विनाशकारी भूकम्प गएको 2 वर्षसम्म पनि पीडितले अनुदान नपाएको र पुनर्निर्माणले गति लिन नसकेको भन्दै गुनासो बढेको छ। सरकारी अनुदानबाट अहिलेसम्म एउटै घर बन्न सकेको छैन भने क्षतिग्रस्त 700 भन्दा बढी ऐतिहासिक सम्पदाहरूको पुनर्निर्माण सुरु हुन सकेको छैन। राजनैतिक टकराव र नीतिगत झन्झटमा पुनर्निर्माण प्राधिकरण अल्झिँदा पुनर्निर्माणको कामले गति लिन नसकेको हो। भूकम्प प्रभावित 11 जिल्लामा 2 वर्षको अवधिमा 3.53% मात्रै घर बन्न सकेको छ भने कतिपय जिल्लाका प्रभावितले पहिलो किस्ता समेत पाउन सकेका छैनन्। पुनर्निर्माणका लागि 4 खर्बभन्दा बढीको वैदेशिक सहायता प्रतिबद्धता आए पनि प्रभावकारी काम हुन सकेको छैन भने नीतिगत अन्यलताका कारण दाताले घोषणा गरेको रकम समेत आउन सकेको छैन। यसैबीच गोर्खाको बारपाक केन्द्रबिन्दु बनाएर 2 वर्ष अघि गएको 7.6 रेक्टर स्केलको भूकम्पपछि अहिलेसम्म साना ठूला गरी करिब 500वटा परकम्प गएको भूकम्प मापन केन्द्रले जनाएको छ। सिन्धुपाल्चोकको बरम्चीलाई केन्द्रबिन्दु बनाएर हिजो पनि 4.2 रेक्टर स्केलको परकम्प गएको केन्द्रले जनाएको छ।
अवस्था यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। अर्को बुलेटिनका साथमा हामी 12 बजे उपस्थित हुनेछौँ। तबसम्मका लागि म दिवा बिदा माग्छु। नमस्कार।